शिक्षा, स्वास्थ्य, यातायात सबै निशुल्क गरिदिन्छौँ। हामी प्रगतिशील पार्टी हौ।
आदरणीय जनताहरू, हाम्रा बात अझै ठुला छन् नि, यिनीहरूको के? हामीले हजारौँ गाईबस्तुको इन्सुरेन्स गरिदिन्छौँ। हामी उदारवाद पार्टीबाट हौ। हामीले उद्योग पनि खोलिदिन्छौँ नि।
गाई भैँसीलाई चाहिँ इन्सुरेन्स, अनि हामी जनतालाई चाहिँ के?
यिनीहरूको के गिला? यिनीहरूले जनतालाई फुटपाथमा ल्याउँछन्। बरु हामी भ्रष्टाचार रोक्छौँ, भ्रष्टाचारीको पाता कस्छौँ। हामी राष्ट्रवादी पार्टी हौ।
यिनीहरूको कुरा नपत्याउनुहोस्। हामी उन्नतिवाद पार्टी हौ। हामी गणतन्त्रको चमत्कार देखाइदिन्छौँ। हामी समाजवाद ल्याइदिन्छौँ। त्यसैले हामीलाई भोट दिनुहोस्। हामी उन्नतिवाद पार्टी।
हामी प्रगतिशील पार्टी।
हामी उदारवाद पार्टी हौ। ओइ जेनजी आयो जेनजी, अब यिनीहरूको पालो, यिनीहरूको पनि हेरौँ ल त।
के हो यस्तो लोटा भनेको?
लोटा होइन, नोटा भनेको नोटा।
के हो यो भनेको चाहिँ? यो भनेको भोट अस्वीकार गर्ने अधिकार हो नि।
यो भनेको के हो? हामीले अझै बुझेनौँ।
कस्तो नबुझेको? यो भनेको निर्वाचनका उम्मेदवार कुनै पनि मन नपरेमा कसैलाई भोट नहाल्ने एउटा विकल्प हो।
यो भनेको चाहिँ के हो?
ल राम्रैसित सुन्नुहोस् तपाईँहरू सबै जनताले। नोटा भनेको तपाईँहरू निर्वाचनमा जाँदाखेरि त्यहाँ भएका उम्मेदवारहरू तपाईँलाई मन परेनन्, तपाईँलाई भ्रष्टाचारी लागे, तपाईँलाई खराब गर्नेवाला, नकारात्मक परिवर्तन ल्याउन सक्नेवाला लागे भने तपाईँहरूले त्यहाँतिर आफ्नो मत दिएर नयाँ निर्वाचन खोल्ने र त्यसैमाथि यो यस्तो विकल्प हो जसमा नयाँ निर्वाचन खोल्दाखेरि तपाईँहरूले पहिलाको उम्मेदवारलाई फेरि भाग लिन नसक्ने भन्ने गराउन सक्नुहुन्छ। यसलाई नै हामीले नोटा भनेर भनिन्छ।
अनि अर्को चुनाव गर्दा देशको बजेट खेर जाँदैन।
त्यसैले तपाईँहरूले त हाम्रो पार्टीलाई भोट दिनुहोस् र हामीलाई जिताउनुहोस्।
कस्ता कस्ता कहाँ गए गर्छौ तिमीहरूले?
हामीले नगरे नेपो किड्सले गर्छन् त।
के हो यो नेपो किड्स भनेको?
भ्रष्टाचारीका सन्तानहरू हुन् नि।
ए यस्तो त नभनौँ न, तपाईँहरूले देश बनाउने के ग्यारेन्टी दिनुहुन्छ र?
अहिले हामीले नगरे पनि अर्को पालिको निर्वाचन छँदैछ नि, त्यसमा हामीलाई दण्ड दिनुहोस् न, त्यसमा हामीलाई सजाय दिनुहोस्, भइहाल्यो नि।
लौ सबैलाई हेरियो पटक पटक, अब जेन्जीलाई हेर्छौ एक पटक। अब हामी भोट त जेन्जीलाई नै दिने हो।
भोट कसलाई?
जेन्जीलाई, जेन्जीलाई, जेन्जीलाई।
हामीलाई त यो जेन्जीले बर्बाद पो पार्ने भयो।
धन्यवाद।